नमस्कार, म ज्योतिषी कल्की पोखरेल यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँको माझमा आज पनि म उपस्थित भइसकेको छु। आज यहाँलाई चर्चा गर्न चाहन्छु 2082 सालको जीवनको महत्त्वपूर्ण प्रकारको एउटा भाग्यशाली राशि छ जुन धनु राशि। धनु राशि भएका प्रिय तपाईहरूको लागि 2082 साल यहाँको लागि जीवनमा धेरै कुराले गर्दा परिवर्तनको वर्षको रूपबाट तपाईँको लागि लिएर आएको परिस्थिति छ। 2082 साल तपाईँको जीवनको बढी पाटोमा ती त्यस्ता कस्ता खालका परिवर्तनहरू तपाईँले पाउनुहुनेछ। आजको भिडियोमा त्यस्ता खालका परिवर्तन र त्यस्ता खालका चमत्कारिक विषयवस्तुको बारेमा मात्रै तपाईँको लागि मैले आज चर्चा गर्न चाहन्छु। र 2082 साल ती त्यस्ता कस्ता उपायहरू गर्नुपर्ने हुन्छ, ती उपायले तपाईँलाई कस्तो खालको फलहरू प्राप्त गर्ने मद्दत मिल्दछ, यहाँको लागि वैदेशिक सम्बन्धीका योगहरूको बारेमा पनि आजको भिडियोमा म तपाईँको लागि चर्चा गर्न चाहन्छु। जागिरसँग सम्बन्धित विषयवस्तुमा रहेर पनि म तपाईँको लागि आज चर्चा गर्न चाहन्छु के तपाईँको बोलीचालीको पट्टि पाटो र यहाँको लागि डिजिटल प्लेटफर्मको पट्टि पाटो कस्तो रहन सक्नेछ यो बारेमा पनि चर्चा गर्न चाहन्छु। शिक्षासँग सम्बन्धित विषयवस्तुमा रहेर पनि आजको भिडियोमा म तपाईँको लागि चर्चा गर्न चाहन्छु। प्रेम प्रसङ्गको मामिलामा पनि कस्तो खालका योगहरू रहन सक्छन्, दाम्पत्य जीवन र यो विषयवस्तुमा चर्चा गर्न चाहन्छु। जग्गा जमिन र भूमि सम्बन्धीको पट्टि पाटोले कस्ता खालका योगहरू रहनेवाला छन् यो कुरामा पनि चर्चा गर्न चाहन्छु। र यहाँको लागि आजको भिडियो म केवल तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यो भिडियो खास रहनेछ। यहाँलाई ग्रह गोचरले पार्न सक्ने सिलसिलाबद्ध तरिकाले अगाडि बढ्न चाहन्छु। ढिलो नगरिकन तपाईँको माझमा 2082 सालको लागि कस्तो खालका ग्रहको प्रभावहरू, कस्ता खालका भोगहरू ग्रह गोचरले लिएर आएको अवस्था छ, के चिजहरू तपाईँले गर्दाखेरि तपाईँको जीवनको बढी पाटो 2082 साल सबैभन्दा परिवर्तनको वर्ष छ, कस्ता कार्यहरू तपाईँले 2082 सालको बढी पाटोमा इमिडिएटली थालनी गर्नुपर्ने परिस्थिति छ यहाँको लागि रहेर तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू केवल यो भिडियोमा आज तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू जति पनि रहनुहुन्छ तपाईँहरूको लागि यो भिडियो खासवाला हुनेछ। र यो भिडियो तपाईँले हेर्नु भएन र तपाईँले के हर्षको पट्टि पाटोलाई भिडियोलाई अन्तिमसम्म तपाईँले आज छुटाउनु भने महत्त्वपूर्ण कतिपय कुराहरू तपाईँले अब गुमाउन सक्ने खालको चान्सेस एकदम धेरैभन्दा धेरै रहेको अवस्था छ। त्यसैले यहाँको लागि ढिलो नगरिकन अगाडि बढ्न चाहन्छु। धनुराशि भएका प्रिय महानुभावहरू 2082 साल तपाईँको लागि यस्तो रहेको छ। प्रिय धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि ज्योतिषीय हिसाबको पट्टि पाटोमा यो स्थानलाई महत्त्वपूर्ण प्रकारले हेर्ने गरिन्छ र यो स्थान भनेको लग्न हो, यो स्थान भनेको शिर हो। यहाँको लागि जुन लग्नको स्वामी, शिरको कारग्रह देवगुरु बृहस्पति स्वाभाविक रूपबाट हेर्नु पर्दाखेरि पृथ्वीभन्दा 300 गुणा ठुलो रहने भएको हुनाले स्वाभाविक रूपबाट यसको प्रभाव, यसको ग्रहको प्रभाव, यसको दिन सक्ने क्षमताहरू तपाईँ हाम्रो जीवनको बढी पाटोमा धेरैभन्दा धेरै पार्न सक्ने खालको क्षमताहरू रहने गर्दछ। कस्ता त्यस्ता कुराहरूले यसले कुन कुन पट्टि पाटोमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ भन्दाखेरि जीवन र जगतको पट्टि पाटोमा त्यस्ता कतिपय कुराहरू तपाईँले जुन फलहरू प्राप्त गर्न चाहनुहुन्छ अथवा कुनै पनि महत्त्वपूर्ण प्रकारको स्थानमा तपाईँ पुग्दै गर्नुहुन्छ भने तपाईँको लागि जीवन बदल्नको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको त्यो कोसे ढुङ्गो तपाईँको लागि साबित बनाउनेवाला छ। तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, यहाँको लागि तपाईँको राशिको स्वामी वैशाख महिनाको 31 गतेसम्म भने वृष राशिमा र जुन वैशाख महिनाको 31 गते पश्चात चाहिँ वृष राशि मण्डल छोडेर मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि यहाँको लागि जीवनको सबैभन्दा परिवर्तनको वर्षको रूपबाट चाहिँ यही टाइमिङबाट हेर्ने गरिन्छ। त्यसले गर्दाखेरि तपाईँको लग्न मजबुत रहनेवाला छ। यहाँको लागि सुरुवाती चरणबाटै यहाँको लागि जुन बिहानले दिनको सङ्केत गर्छ भनिन्छ नि, हो त्यस्तो खालको नयाँ जोस, जाँगर र ऊर्जाहरू लिएर तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँको लागि 2082 साल ग्रह गोचरले लिएर आएको अवस्थाहरू छ। 82 साल तपाईँलाई आरम्भ भएको अर्थात् नयाँ वर्ष आरम्भ भएको परिस्थितिमा पञ्चम स्थानमा सूर्य ग्रह, त्यो पनि नवौँ स्थानको मालिक यहाँको लागि पञ्चम स्थानमा त्यो पनि उच्च भएर यहाँको लागि यात्रा गर्दैछ र पञ्चम स्थानमा कालपुरुषको जन्मकुण्डलीमा सिंहको अर्थात् सिंह राशि र अर्थात् सूर्यको आफ्नै परम घर रहने भएको हुनाले सूर्यको ग्रहको प्रभाव बलशाली यहाँ अत्याधिक धेरै मानिने भएको हुनाले तपाईँको लागि 2082 साल सुरुवाती चरणबाटै तपाईँको लागि त्यस्तो एउटा परिवर्तन, त्यस्तो एउटा ऊर्जा, त्यस्तो जोस, जाँगर, हिक्मत, आँट र साहस बोकेर आएको परिस्थिति छ। त्यसले गर्दा पनि तपाईँलाई धेरै कुराको परिवर्तनको योबाट तपाईँको लागि 2082 साल चाहिँ तपाईँले त्यस्ता खालका कुराहरू फलो तपाईँले पाउन सक्नुहुनेछ र त्यस्ता खालको परिवर्तनको वर्ष तपाईँको लागि रहनेवाला छ।
र ज्योतिष हिसाबमा लग्न मजबुत रहनु, लग्नको स्वामी केन्द्र त्रिकोणतिर जानु भनेको चाहिँ यहाँको लागि जुन यसको स्वामी केन्द्रमा बस्नु, चार घरमा गएर बस्नु अथवा यसमा र यो स्थानमा त्रिकोण भनिन्छ यो स्थानमा गएर बस्नु अथवा लाभ स्थानमा रहनु, यी कुराहरू गर्दाखेरि एकदम धेरै स्ट्रङ फलहरू पाउन गरिन्छ जुन खालकोपट्टि पाटोले। त्यस्तो अन्तर्गतपट्टि पाटोमा जुन लग्नको स्वामी देवगुरु बृहस्पति पृथ्वीभन्दा पनि 300 गुणा ठुलो र यसले धर्मको यो प्रतिनिधित्व गर्न सक्ने, ज्ञानको प्रतिनिधित्व गर्न सक्ने, विद्या बुद्धि विवेकको प्रतिनिधित्व गर्न सक्ने, कुल देवताको प्रतिनिधित्व गर्न सक्ने, तपाईँको संस्कारको प्रतिनिधित्व गर्न सक्ने, तपाईँको जीवनकोपट्टि पाटोमा त्यो ज्ञानको दृष्टिको त्यो क्षमताको हरेक कुराकोपट्टि पाटोले प्रतिनिधित्व गर्न सक्ने खालको क्षमताहरू चाहिँ तपाईँ धनुराशि भएका प्रिय मानव, त्यो पनि यहाँको लागि सातौँ स्थानमा रहनुले भनेको यस्ता प्रकारका परिवर्तनहरू तपाईँ धनुराशिको जीवनमा 2082 साल पाउन सक्ने चान्सेस एकदम धेरै रहेको अवस्थाहरू छ। भनेपछि यहाँको लागि तपाईँ जुनसुकै प्रकारको प्रतिस्पर्धामा, जुनसुकै प्रकारको फिल्डको बढी पाटोमा तपाईँ यदि प्रतिस्पर्धामा तपाईँ क्रियाशील रहनुहुन्छ, त्यो ठाउँमा तपाईँ एकदम धेरै एक्टिभेट रहनुहुन्छ, जान चाहनुहुन्छ, काम गर्न चाहनुहुन्छ, प्रतिफल पाउन चाहनुहुन्छ भने त्यो परिवर्तनको वर्ष तपाईँको लागि रहेको छ। यो मानेमा तपाईँ सफल बन्नुहुनेछ। भनेपछि यहाँको लागि यो 2022 सालको पट्टि पाटोमा ती तपाईँ सुरुवाती चरणमा चाहिँ यहाँलाई म वैदेशिक सम्बन्धीका स्थानको मामिलाबाटै यो विषयवस्तुलाई उजागर गर्न चाहन्छु। बाह्रौँ स्थान भन्ने बित्तिकै यहाँको लागि वैदेशिक सम्बन्धीको हाउस हो, व्ययको कुराहरूलाई प्रयत्न गर्न सक्ने हो र ज्योतिषी हिसाबमा लग्न मजबुत पनि रहनु र यसको स्वामी केन्द्र त्रिकोणतिर लाभमा आएर बस्नु योगले भने तपाईँलाई वैदेशिकतिरका योगहरूको सङ्केत गर्दछ। तपाईँ कुन महिनामा चाहिँ वैशाख यो वैदेशिक सम्बन्धीका यात्राहरू तपाईँले प्रयास यदि गर्न चाहनुहुन्छ, पहिलोपल्टको लागि तपाईँ गर्दै गर्नुहुन्छ भने अभोइड गर्नुपर्ने परिस्थिति छ। तपाईँ धनुराशिहरूको लागि बताउन चाहन्छु। बाह्रौँ स्थान व्यय स्थानलाई मङ्गल ग्रह अथवा जुन मङ्गल ग्रहले हेरिन्छ र मङ्गल ग्रह आफ्नो घरबाट यहाँको लागि नवौँ स्थानमा, त्यो पनि अष्टम हाउसमा आएर निचो भएर बसेको अवस्था छ। कहिलेसम्म छ भन्दाखेरि यहाँको लागि नोट गर्नुहोला, जेठ महिनाको 22 गतेसम्म मङ्गल ग्रह जुन कर्कट राशिमै निच रहने भएको हुनाले तपाईँ जेठ महिनाको 22 गतेसम्म चाहिँ तपाईँ प्लिज तपाईँले वैदेशिक सम्बन्धीका कतिपय कुरा डकुमेन्टहरू एप्लाई गर्न चाहनुहुन्छ, पहिलो प्रकारको यो प्रोसेसहरू गर्दै गर्नुहुन्छ भने तपाईँ रोक्नुहोला। त्यो मामिलामा रोक्दाखेरि तपाईँलाई धेरै कुराले गर्दा सपोर्ट दिनेवाला छ। आर्थिक व्यवहारहरू अलिकति केही कन्ट्रोलहरू हुन सक्छन्, बुद्धि विवेक र सही तरिकाको डिसिसनहरूको कामहरू गर्ने छ र यहाँले 22 गते पश्चात भने तपाईँले यदि प्रयास गर्नुहुन्छ भने तपाईँको लागि भिसाको योग तपाईँको हातमा, तपाईँको क्षमतामा, तपाईँको बौद्धिकताको लेभलमा अड्किरहेको बसिरहेको छ। आफ्नो क्षमता, आफ्नो बौद्धिकताको लेभल तपाईँले खार्नुपर्ने परिस्थिति छ। ग्रह गोचरले तपाईँको लागि वैशाख महिना पश्चात जेठ 22 गतेबाट उता भने वैदेशिक सम्बन्धीका तपाईँलाई भिसा लाग्न सक्ने खालको चान्सेस एकदम धेरैभन्दा धेरै बनिरहेको अवस्थाहरू छ। जुन टाइमिङको बढी पाटोमा सूर्य ग्रह जब छैटौँ स्थानमा आउँछन्, छैटौँ स्थानको यो जुन वृष राशि मण्डलमा आउँछन्, शत्रुहन्त नामक राजयोग पनि भन्छ। शत्रुहरूमाथि पनि विजय प्राप्त गर्न सक्ने खालको योग पनि बन्छ, जुन कारणले फलस्वरूप तपाईँको लागि वैदेशिक सम्बन्धीका यात्राहरू भिसाहरू लाग्न सक्ने चान्सेसहरू तपाईँलाई धेरै धेरैभन्दा धेरै रहन्छ। यो समयको बढी पाटोमा एप्लाई गर्दै गर्नुहुन्छ, गर्न चाहनुहुन्छ भने प्लिज यो टाइमिङबाट उता चाहिँ एप्लाई गर्नुहोला। त काम सक्सेस रहन्छ, सफल रहनेछ। यहाँको लागि वैदेशिक सम्बन्धीको बढी पाटोमा चाहना राख्ने र जुन एप्लाई गर्न चाहनुहुने तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूको लागि। यदि तपाईँ विदेशमै रहनुहुन्छ, काम कर्मको पट्टि पाटो, जागिरको पट्टि पाटो, त्यो फिल्डको पट्टि पाटोमा कस्ता खालका योग हो तपाईँलाई बनेको अवस्था छ, के त्यो कामबाट तपाईँ सन्तुष्टि रहनुहुन्छ भन्ने खालको विषयहरू रहन सक्ने वाला छ। किन भन्दाखेरि यहाँको लागि त्यो एउटा विदेशको स्थान भनेको चाहिँ बाह्रौँ स्थानले प्रतिनिधित्व गर्न सक्यो। तपाईँ जुन ठाउँमा काम गर्न चाहनुहुन्छ नि त्यो कर्म स्थानको मालिक भनेको जुन बुध ग्रह हो। बुध ग्रह आफ्नो घरबाट यहाँको लागि नवौँ स्थानकोमा जुन देवगुरु बृहस्पति रहनेछन्, कहिलेसम्म भन्दाखेरि वैशाख महिनाको 31 गतेसम्म। यो बेलासम्मको पट्टि पाटोमा यहाँको लागि सुख स्थानको मालिक छैटौँ स्थानमा आउँदैछ, लग्नको मालिक छैटौँ स्थानमा आउँदैछ। यो बेलासम्म तपाईँ धनुराशि भएका प्रिय महानुभाव, तपाईँ जागिर खानुहुन्छ वा तपाईँ कुनै पनि काम कार्य गर्नुहुन्छ वा व्यवसाय गर्नुहुन्छ, यो समयको पट्टि पाटोमा तपाईँ सन्तुष्टि कदापि पनि रहनुहुन्न र त्यो पट्टि पाटोमा र तपाईँ खाइरहनु भएको जागिर कतिपय कुराको पट्टि पाटोमा चाहे विदेशमा रहे तापनि चाहे स्वदेशमा रहे पनि यो समयसम्म तपाईँले भने धेरैभन्दा धेरै सङ्घर्ष गर्नुपर्ने परिस्थिति तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको अवस्थाहरू छ। भनेपछि यहाँको लागि वैशाख महिनाको 31 गते जब बृहस्पति ग्रहले घर परिवर्तन गर्छन्, अब तपाईँको लागि कर्म गर्नुभएको छ, जागिर खानु भएको छ, काम पाउनु भएको छैन, काम पाउन सक्ने खालको चान्सेसहरू एकदम धेरै अवस्थाकोबाट प्रबल रूपबाट बनिरहेको अवस्था छ भने यहाँको स्यालेरीहरू वृद्धि रहन सक्नु, तपाईँको क्षमता अलिकति गरेर वृद्धि रहन सक्नु, तपाईँ कुनै पनि प्रकारको क्वालिफिकेसनको पट्टि पाटोबाट केही न केही प्रकारका विषयवस्तुहरूले तपाईँलाई गएर ब्रेक लगाइरहेको परिस्थिति छ, रोकिरहेको परिस्थिति छ। यी कुराहरू छन् भने तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा त्यस्ता खालका काम कार्यहरू अब बन्ने र ती खालका सफलताहरू तपाईँले जीवनमा पाउन सक्ने खालको चान्सेसहरू एकदम धेरै बनेको अवस्था छ। त्यो कारणले गर्दा तपाईँको लागि 2082 साल यो मानेमा पनि तपाईँलाई परिवर्तनको वर्षहरू पक्का पनि हो। अब यहाँको लागि चर्चा गर्न चाहन्छु धन सम्पत्तिको लागि। धन सम्पत्तिको लागि भर्सक यहाँको लागि दोस्रो स्थानबाट हेरिन्छ र दोस्रो स्थानको स्वामी हुन्छ जुन शनि ग्रह, जुन न्यायको देवता हुन् र शनि ग्रह आफ्नो घरको मालिक जुन शनिदेव हुन् र शनिदेव कहाँ जाँदैछन्? सुख हाउसमा आएर बस्दैछन्। भनेपछि तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू दोस्रो स्थान त खुदै एउटा बाणी सम्बन्धीको हाउस हो, बुद्धि जुन जिब्रोसँग सम्बन्धी हाउस पनि हो, आफन्त नातागोता इष्टमित्रलाई गएर प्रतिनिधित्व गर्न सक्ने हाउस पनि यही दोस्रो स्थान हो। दोस्रो स्थानको मालिक जब सुख स्थानमा जान्छ भने तपाईँको लागि कस्ता खालको परिवर्तन हो तपाईँले पाउनुहुनेछ त भन्दाखेरि तपाईँ आफ्नो यो जुन पाखुरा हुन्छ नि, आफ्नै बल हुन्छ नि, आफ्नो बुद्धि विवेक हुन्छ नि, त्यो पुरुषार्थ देखाएर तपाईँ जीवनको बढी पाटोको एउटा त्यो सफलतातिर लम्किन सक्ने एउटा व्यक्तित्वमा तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँ पर्दै गर्नुहुन्छ। यो मानेमा पनि तपाईँको लागि धन सम्पत्तिहरूले अपार तपाईँको लागि केही कृपाहरू महत्त्वपूर्ण भएका योगहरू रहनेवाला छ। किनभने गुप्त रहस्यमयका कुराहरूतिर तपाईँकोपट्टि पाटो, तपाईँलाई व्यक्तित्व, तपाईँको जीवनकोपट्टि पाटो ढल्किन सक्नेछ। त्यस्ता खालका विषयवस्तुको सफलताहरू तपाईँको लागि इन्डिकेट गराउन सक्छ, जुन कुराहरू तपाईँले केही सफलताहरू पाउन सक्ने खालका चान्सेसहरू तपाईँको जीवनको लागि रहनेवाला छ। जुन धनुराशि भएका प्रिय महानुभावहरू बोलीकोपट्टि बाटो स्ट्रङ रहन सक्छ। बोलेर खान सक्ने खालको कुनै पनि प्रकारका विषयवस्तुबाट तपाईँ धन आर्जन गर्ने, अर्थोपार्जन गर्न सक्ने खालका विषयवस्तु यदि छ भने पनि त्यो सेक्टर तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग बनेर आउनेछ, महत्त्वपूर्ण प्रकारको वर्ष तपाईँको लागि रहनेवाला छ। प्रिय धनुराशि भएका प्रिय महानुभावहरू, आफन्त नातागोता इष्टमित्रहरूलाई तपाईँले जीवनको बढी पाटोमा केही गर्न सकेको छैन, केही गर्न सकेन यो मान्छेले भन्ने खालका विषयवस्तु, यस्ता खालका धारणाहरू छन् भने तपाईँले त्यस्ता खालका विषयवस्तुलाई पनि गएर चिरिदिन सक्ने, त्यस्ता खालका व्यक्तिलाई पनि तपाईँले त्यस्ता खालका विषयवस्तुलाई काम गरेर देखाइदिन सक्ने खालको वातावरण तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँले जीवनमा प्राप्त गर्दै गर्नुहुन्छ। यहाँको लागि तपाईँको लागि बोलीकोपट्टि पाटो एकदम धेरै स्ट्रङ तरिकाले जान सक्ने, आफन्त नाताको इष्टमित्रहरूकोपट्टि पाटोले तपाईँलाई विगतकोपट्टि पाटोमा कुनै प्रकारका जुन 2-4 रुपियाँहरू अथवा तपाईँलाई गाह्रो साह्रो परेको बेलामा जो कोही व्यक्तिले गएर तपाईँलाई सपोर्ट गरेका थिएनन् भने अब तपाईँलाई सपोर्ट गर्नको लागि के हदसम्मकोपट्टि पाटो तपाईँ पुरुषार्थ, तपाईँको कर्म, तपाईँको दायरा, तपाईँको अलिक पर्सनालिटीहरू त्यस्ता कुराले गर्दा तपाईँसँग अहिले आकर्षित हुन सक्ने खालको क्षमता तपाईँ धनुराशिको लागि रहँदैछन् र तपाईँको क्षमता रहन्छ नि, तपाईँभित्र रहिरहेका क्षमताहरू चाहिँ उजागर गर्ने, बाहिर ल्याउन सक्ने आम दर्शकमा अनुमाजमा रहन सक्छ वा कुनै यहाँको लागि क्लाइन्टहरूसँग रहन सक्छ वा तपाईँ जुन प्रकारको पेसा व्यवसायको बढी पाटोमा रहनुहुन्छ नि, हो आफ्ना जुन यहाँको लागि जुन त्यस्ता खालका व्यक्तिहरूको बढी पाटोमा तपाईँले आफ्नो जीवनको बढी पाटोलाई बदल्नको लागि त्यस्ता खालको ऊर्जाहरू भर्सक तपाईँले समाजमा आफ्नो ठाउँ गाउँठाउँमा रहिरहेको प्रतिभा, आफ्नो भित्र रहेको अन्तरात्मालाई त्यो प्रस्फुटित गर्न सक्ने खालको वातावरण तपाईँको लागि 2000 धनु सालले एकदम धेरै बनाउनेवाला छ र त्यस्ता खालको समय तपाईँलाई दिनेवाला छ। त्यही भएर तपाईँलाई धन सम्पत्तिको अपार कृपाहरू मिल्ने सक्ने खालको चान्सेस छ। तपाईँले किन भन्दाखेरि धनस्थानको समय जब सुख स्थानमा आउँछ नि, तपाईँ आफ्नै तरिकाले गरेर स्व आर्जन गरेको धन सम्पत्ति तपाईँको लागि एकदम धेरै भाग्यले साथ दिन सक्ने खालको योग छ। जस्तो यहाँको लागि जग्गा जमिन जोड्न चाहनुहुन्छ भने तपाईँ आफ्नै परिश्रम आफ्नै बढी पाटोबाट लिन चाहनुहुन्छ। कुनै न कुनै प्रकारको त्यो नयाँ प्रकारका डिजिटल प्लेटफर्महरू हुन सक्छन् अथवा नयाँ प्रकारको त्यो कर्म गर्न सक्ने एउटा त्यो दायराहरू हुन सक्छन्। ती कुराहरूको लागि यसले सफलता दिनको लागि यो 2082 साल तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको कोसेढुङ्गो तपाईँको लागि साबित हुनेवाला छ प्रिय धनुराशि भएका प्रिय महानुभावहरू। किन भन्दाखेरि यो धन सम्पत्ति कमाउनको लागि तपाईँलाई यो धनस्थानले मात्रै प्रतिनिधित्व गर्दैन, आम्दानीको घर पनि त्यत्तिकै धेरै स्ट्रङ हुनुपर्ने परिस्थिति छ। यो आम्दानीको घरको स्वामी पनि शुक्र ग्रह हो र यहाँ छैटौँ स्थानको मालिक पनि शुक्र ग्रह हो। यो समयकोपट्टि पाटोमा चाहिँ कुन टाइममा यहाँको लागि शुक्र ग्रह अस्त हुन्छ नि त, यो कुराले सबैभन्दा जीवनकोपट्टि पाटोमा अर्थपूर्ण तरिकाले हेर्ने गरिन्छ। शुक्र ग्रह यहाँको लागि नोट गर्नुहोला, जो मङ्सिर महिनाको 27 गतेबाट यहाँको लागि माघ महिनाको 14 गतेसम्म आय स्थानको मालिक, इन्कम हाउसको मालिक होइन, यो मालिक चाहिँ अस्त रहनुले भनेको यो बिचको टाइमिङ चाहिँ आय आम्दानीका वातावरणहरू खुम्चिन सक्ने, अलिकति साउरो हुन सक्ने होइन, र आउन लागिसकेको धन आर्जनहरूको बढी पाटोबाट तपाईँलाई कुनै कुनै प्रकारको परिस्थितिबाट कारणबाट गर्दा के ब्रेकको वातावरणहरू सिर्जना गर्न सक्ने यस्ता खालका घटनाक्रमहरू तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँलाई रहनेवाला छ। 2082 सालको बढी पाटोमा यहाँको लागि नोट गर्नुहोला, मङ्सिर महिनाको 27 गतेदेखि माघ महिनाको 14 गतेसम्मको मामिलामा चाहिँ शुक्र ग्रह अस्त रहनुले भनेको शुक्र भनेको बित्तिकै यहाँको लागि कस्तो खालको प्लानेट हो भन्दाखेरि शुक्र भनेको चाहिँ यहाँको लागि चाहिँ लक्ष्मीको देवता हो अथवा लक्ष्मीको विशेष प्रकारको कृपा रहन सक्ने खालको कारक ग्रहको रूपबाट पनि शुक्र ग्रहलाई लिइन्छ।
शुक्र ग्रह अस्त रहनु भनेको तपाईँको लागि सुन्दरताको कुरामा, एक्टिभिटिजको कुरामा, पर्सनालिटीको कुरामा होइन, र धेरै कुराको त्यो मनोरञ्जनको बढी पाटोमा यसले अलिकति केही न केही प्रकारका परिस्थितिहरूलाई अलिकति गरेर स्लोमा लान सक्ने, काम कार्यहरूलाई अलिकति गरेर त्यो ब्रेक आउन सक्ने, यस्ता कुराहरूलाई गरेर प्रतिनिधित्व गर्न सक्छ तपाईँ प्रिय धनुराशि भएका प्रिय महानुभावहरू। शुक्र ग्रहले यहाँको लागि तपाईँ यो खालको टाइमिङमा धनुराशि भएका प्रिय महानुभावहरू शुक्र ग्रह अस्त रहेको टाइमिङमा माघ महिनाको 27 गतेदेखि मङ्सिर महिनाको 27 गतेदेखि माघ महिनाको 14 गतेसम्मको पट्टि पाटोमा शुक्र ग्रह यहाँको लागि अस्त रहनुले भनेको होटेल लाइन सम्बन्धीको काम कार्य गर्नुहुन्छ भने तपाईँ सावधानी रहनुपर्ने परिस्थिति छ। तपाईँ यदि ट्राभल सम्बन्धीका काम कार्य गर्नुहुन्छ सावधानी रहनुपर्ने परिस्थिति छ। यस्ता कुराको पट्टि पाटोमा तपाईँ यदि ध्यान दिनुपर्ने परिस्थिति छ, किन यो कारक ग्रह अस्त रहनुले तपाईँको जीवनको बढी पाटोमा केही परिवर्तनको बनाए तापनि तर केही चिन्ताहरू पनि तपाईँलाई त्यत्तिकै थपिन सक्ने खालको चान्सेस भने भर्छ तपाईँ धनुराशि भएका प्रिय मानव तपाईँको लागि रहेको अवस्था छ। त्यसले गर्दा पनि तपाईँलाई आम्दानीका वातावरणहरू तपाईँको लागि आउन सक्ने, तर खर्चको मामिलाहरू भने यो टाइमिङमा चाहिँ के हदसम्मको मामिलामा बढ्न सक्ने खालको योगहरू तपाईँको लागि रहनेवाला छ। यहाँको लागि धन सम्पत्तिको पट्टि पाटो त तपाईँको लागि रह्यो। अब यहाँलाई पराक्रमको पट्टि पाटो के रहन्छ? पराक्रम स्थानको मालिक पनि यहाँको लागि जुन शनिदेव हुन्, सुखस्थानमा रहँदैछ र सुखस्थानमा बसिरहेको शनि ग्रह चाहिँ यहाँको लागि साउन महिनाको 2 गतेदेखि जुन यहाँलाई मङ्सिर महिनाको 7 गतेसम्म शनि ग्रह चाहिँ यो टाइमिङमा चाहिँ गएर यहाँको लागि वक्री हुँदैछ। उल्टो वक्री भनेको उल्टो गतिमा जाँदैछ। क्लकवाइज हिसाबले ग्रहहरू गइरहेकोलाई एन्टी क्लकहरू हुनु हो होइन। ग्रहको हिसाबमा चाहिँ यहाँको लागि ग्रह चाहिँ यसरी चाल्ने हो है। सबै ग्रहले राहु र केतु मात्रै क्लकवाइज हिसाबले घुम्छ, अरू ग्रह चाहिँ एन्टी क्लक घुम्छ। यहाँ ज्योतिषीय हिसाबको बढी पाटोमा हेर्दा चाहिँ ठ्याक्कै उल्टो छ, अलिकति ग्रहको गतिहरू चाहिँ फरक छ। त्यो कारणले गर्दा चाहिँ जुन एन्टी क्लक हिँड्छ नि अरू सबै ग्रहहरू, त्यसलाई चाहिँ ज्योतिषीय हिसाबमा चाहिँ सुल्टो मानिन्छ। क्लकवाइज हिँड्ने राहु ग्रहलाई चाहिँ यहाँको लागि जीवनको बढी पाटोमा चाहिँ यसलाई उल्टो मानिन्छ ग्रहको गतिले चाहिँ है। त्यो भएको हुनाले तपाईँलाई जुन शनि ग्रह यो सुखस्थानमा रहेर यहाँको जुन टाइममा गएर वक्र रहन्छ नि, उल्टो गतिमा रहन्छ नि, हो यो टाइमिङको बढी पाटोमा तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँको लागि 2082 साल आरम्भ भएदेखि तपाईँलाई अढाइयाको योग त लाग्दछ, तर अढाइयाको योग लाग्दैमा तपाईँलाई डराउनु पर्ने परिस्थिति होइन। जब तपाईँलाई यहाँ साउन महिनाको 2 गतेदेखि मङ्सिर महिनाको 7 गतेसम्म शनि ग्रह वक्र रहन्छ नि, यो बेलाको पट्टि पाटोमा चाहिँ तपाईँले खाइरहनु भएको सुख सुविधाहरू, प्राप्त गरिरहनु भएको भोगविलासका कुराहरू, जागिर हुन सक्छन्, कुनै प्रकारको काम कार्यहरू हुन सक्छन्, तपाईँको कुनै पनि प्रकारको प्रपर्टी हुन सक्छन्, सम्पत्तिहरू हुन सक्छन्। यो कुराको यो मामिलामा केही प्रश्न चिन्हहरू उठ्न सक्ने खालको चान्सेस भने तपाईँ धनुराशि भएका प्रिय महानुभाव तपाईँको जीवनमा रहनेवाला छन्। त्यो भएको हुनाले यो कुरामा तपाईँ यदि सावधानीपूर्वक अगाडि बढ्नुहोला, तपाईँलाई केही महत्त्वपूर्ण प्रकारको परिस्थितिहरूलाई पनि तपाईँले त्यो खालको परिस्थितिमा जुन सेटल गर्न सक्ने होइन, त्योलाई गरेर तपाईँले समयलाई चिन्न सक्ने खालको बात तपाईँलाई भनेको अवस्थाहरू छ। त्यसैले गर्दा तपाईँको लागि चाहिँ तपाईँ यदि जुनसुकै प्रकारको काम कार्य गर्नुहुन्छ नि, जुनसुकै प्रकारको काम कार्य गर्नुहुन्छ भने एउटा त साउन महिनामा विचार गर्नुहोस्, त्यसै गरी अर्को मङ्सिर महिनामा विचार गर्नुहोस्। किन भन्दाखेरि तपाईँको राशिबाट यहाँको लागि जुन साउन महिना चाहिँ आठौँ महिना पर्छ। आठौँ महिना भनेको के हो त भन्दाखेरि नोक्सानीको महिना हो, केही क्षतिहरू हुनु हो होइन, केही कुराहरू हानि नोक्सानी हुनु हो, केही कष्टहरू मिल्न सक्नु हो। तपाईँको लागि दुईजना आठौँ महिना साउन महिनाको यो मामिलामा चाहिँ तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, कोही कसैले गर्दा तपाईँलाई विश्वास गरिरहेको तपाईँको नजिकै आफन्त, नातागोता, इष्टमित्र कोही जो कसै हुनसक्छ, तपाईँ जुन प्रकारको यो फिल्डमा काम गर्नुहुन्छ नि त्यही फिल्डको बढी पाटोमा तपाईँलाई केही न केही प्रकारको गएर आश्वासनहरू, केही न केही प्रकारको गएर धोकाधडीहरू पाउन सक्ने खालको चान्स चाहिँ तपाईँलाई एकदम धेरै रहेको हुनाले तपाईँ यो खालको पट्टि पाटोमा जो कसैको आफ्नो विवाह, आफ्नो विवेक, बुद्धि विवेकभन्दा दोस्रो कसैको चाहिँ सरसल्लाहहरू नलिकन आफ्नो विवेक र आफ्नो जुन मस्तिष्क बुद्धि विवेकले पनि जे भन्छ अन्तरात्माले त्यो प्रकारको काम गर्दै अगाडि बढ्नु होला। न कि तपाईँ जुन ठाउँमा रहनुहुन्छ त्यही ठाउँको नुनको सोझो गर्नु होला, ताकि त त्यो ठाउँमा गएर त्यो ठाउँमा यो बसेको बेलामा तपाईँ त्यो ठाउँमा बसेर काम गर्ने अवधिको बेलामा तपाईँले आफ्नो नभन्नु होला, आफ्नो नभन्नु होला, यहाँको लागि यो सबै मेरो पराई हुन् भन्ने खालको धारणाबाट त्यो काम कार्यालय गरेर अगाडि बढाउनुहुन्छ भने तपाईँ यस्ता खालका मामिलाको विषयवस्तुबाट पनि साउन महिनामा तपाईँ केही खर्चका वातावरणहरूलाई पनि तपाईँले जोगाएर यहाँको लागि केही नोक्सानीका वातावरणलाई गएर त्यसलाई सेटल गर्न सक्ने खालको क्षमताको रूपबाट लिएर अगाडि बढ्ने खालको पट्टि पाटो छ। सरसापटहरू, लेनदेनहरू, कारोबारहरू, विषयवस्तुहरू, व्यापार बिजनेस कुनै पनि विषयवस्तुलाई गर्दा ध्यान दिनु होला। स्वास्थ्य सम्बन्धीको पट्टि पाटोलाई ध्यान दिनु होला। स्वास्थ्यमा केही समस्याहरू आउन सक्ने खालको चान्सेस पनि तपाईँको लागि यो साउन महिनामा रहनेवाला छ। मङ्सिर महिना पनि त्यही हो, तपाईँको राशिबाट 12 महिना पर्छ, 12 हुनेको व्यय हुनु हो, खर्च हुनु, नोक्सान हुनु हो, यस्ता खालको तपाईँलाई रहनेवाला छ। भनेपछि तपाईँको लागि 2082 सालको यो मामिलामा चाहिँ सुखस्थानमा शनि ग्रह रहनुले भनेको तपाईँको घरायसी मामिलामा कतिपय कुराहरू शुभ कार्यहरू हुन सक्छन्, ती त्यस्ता खालका कार्यहरू, ती त्यस्ता खालका घटनाक्रमहरूसँग तपाईँ अलिकति बढी समय दिनुपर्ने, समयसँग तपाईँ गएर भिज्नुपर्ने यस्ता खालका परिस्थिति पनि तपाईँ धनुराशि भएका प्रिय महानुभाव तपाईँलाई रहँदैछ। तपाईँको घरमा यस्ता खालका लामो समयदेखिको रोकिरहेका, लामो समयदेखिको गर्दै नगरेको यस्ता खालका शुभ कार्यहरू जहाँ पूजा आचारहरू हुन सक्छन्, जहाँ कोही शुभ कार्यहरू घटनाहरू, शुभ कर्महरू, शुभ कार्यका घटनाहरू यस्ता कुराहरू रहन सक्छन्। यो खालको परिस्थिति तपाईँलाई रहने गर्दछ। शनि ग्रह त खुद आफैमा त न्यायको देवता हुनाले यसले न्याय दिनेवाला छ। तपाईँलाई जग्गा जमिनको यो मामिलाका कुराको, यो मामिलामा केही कुराको योबाट तपाईँको लागि यही विषय समय हो, तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको समस्या समाधान गर्ने भन्ने खालको पाटोले यसले तपाईँलाई मेन टार्गेट बनाएर लानेवाला छ। यो कारणले गर्दा तपाईँलाई जग्गा जमिन भूमि पारिवारिक सुख यी सबै कुरालाई गरेर मिलाउनको लागि त्यो एउटा परिस्थितिका घटनाक्रमहरू तपाईँलाई लिएर आउनेवाला छ। त्यही कारणले गर्दा तपाईँले यस्ता खालका यो मामिलाको कुरामा यस्ता खालका घटनाक्रममा तपाईँ अगाडि बढ्दाखेरि शुभ खालका सङ्केत पाउनुहुनेछ भने आमाको स्वास्थ्यमा, जन्मदिने माताको स्वास्थ्यको बढी पाटोमा केही समस्याहरू आइरहनुले भने तपाईँ आफूलाई पनि चिन्ता बनाउन सक्छ है। तपाईँको चिन्ता पनि आम माताले लिइरहन सक्ने खालको पाटो रहन सक्छ, कहिले उन्नति प्रगति गर्न सक्छ, कहिले भने त्यो प्रकारको वातावरण रहन सक्छ, सोझो छ अथवा यसलाई कसैले हेर्दैन, ती कुरा पनि तपाईँको लागि कहिले गर्न सक्छ त उन्नति प्रगति, कहिले गर्न, कहिले पाउन सक्छ त सफलता, यी यावत कुराहरूको चर्चाहरू हुन सक्छ नि। त्यो यहाँको लागि माताले लिन सक्ने खालकोहरू रहन सक्छ। त्यही कारणले कतिपय कुराहरूको कारण गर्दा नि माताको स्वास्थ्यको मामिलामा केही स्वास्थ्य सम्बन्धीका समस्याहरू पनि 2082 सालको मामिलामा तपाईँलाई आउन सक्छ। यो कुरामा तपाईँ सावधान रहनुहोला। छर छिमेकीसँग केही तपाईँ जुन यो चतुर्थ स्थान भन्ने बित्तिकै यहाँलाई के सम्बन्धी हो, छर छिमेकसँग र समाजसँग जोडिएको हाउस हो। यो स्थानलाई समाजसँग जोडिएको हाउस भएकै कारण गर्दाखेरि तपाईँलाई चाहिँ समाजसँग तपाईँ अलिकति गएर सावधानीपूर्वक अगाडि बढ्नु होला। समाजले तपाईँको कुन विषयवस्तुको बढी पाटोको टिका टिप्पणी गरिरहेछ भन्ने खालका विषयवस्तुले महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ। त्यही कारणले गर्दा पनि तपाईँको लागि समाजसँग तपाईँ सुरक्षित रहनुपर्ने, समाजमा तपाईँले केही सामाजिक भलाइका काम कार्यहरूको फिल्डको परिपाटो तपाईँ गर्दै गर्नुहुन्छ वा समाजमा केही प्रकारको जनचेतनामूलक काम कार्यहरू तपाईँ गर्दै आउनु भएको छ भने ती त्यस्ता खालको काम कार्यबाट तपाईँ अलिकति सन्तुष्टि नहुन सक्ने, तपाईँकै विशेषतमा टिका टिप्पणीहरू गर्न सक्ने, केही कुराहरू काट्न सक्ने होइन, तपाईँले गएर होच्याउन सक्ने, तपाईँको पछाडिहरू अलिकति केही मान्छेले गएर पछाडि धकेल्न सक्ने खालको वातावरणको घटनाक्रम यस्ता समय परिस्थितिहरू बनाउन सक्ने खालका चान्सेसहरू तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँको जीवनमा रहनेवाला छ। अब जान्छु यहाँलाई पञ्चम स्थानतिरको बढी पाटोमा। पञ्चम स्थानको मालिक त यहाँको लागि त खुद आफैमा त कोही के हो कारक भन्दाखेरि मङ्गल ग्रह र पञ्चम स्थानको मालिक कहाँ कहाँ गोचर गर्दैछ भन्नेले महत्त्वपूर्ण अर्थहरू राख्ने गर्दछ। तपाईँ धनुराशि भएका प्रिय मानवहरू यो स्थानको मालिक यहाँको लागि निचो छ नि। पञ्चम स्थान तपाईँको बौद्धिकताको लेभल हाउस भएको हुनाले यहाँको लागि तपाईँको लागि चाहिँ यात्रा गर्ने क्रममा चाहिँ जेठ महिनाको 22 गतेसम्म कुनै पनि प्रकारको काम कार्य स्थान परिवर्तनहरू हुन सक्छन्, शिक्षासँग सम्बन्धित प्रकारको कति स्टडीसँग सम्बन्धित प्रकारका विषयहरू हुन सक्छन्। यो मामिलामा चाहिँ यहाँलाई शिक्षाको परिपाटोमा, पढाइ लेखाइको परिपाटोमा तपाईँलाई केही हदसम्मको परिपाटोमा यसले स्पिडहरू घटाउनका साथै यस्ता खालका समय परिस्थिति तपाईँले पाउन सक्ने चान्सहरू रहन सक्छन्। अलिक बढी मिहिनेत गर्नुपर्ने परिस्थिति तपाईँलाई रहन सक्छ भने यहाँलाई 22 गते पश्चातको जीवन भने सहज बन्दै जान सक्ने परिपाटो रहन्छ। यहाँको लागि यो स्थानबाट सन्तानहरू हेरिने भएको हुनाले तपाईँको लागि यहाँ फ्यामिली प्लानिङहरू कतिपय कुराहरू गर्दै गर्नुहुन्छ भने एउटा साउन महिनामा तपाईँले प्रयास नगर्नुहोस्, अर्को मङ्सिर महिनामा प्रयास नगर्नुहोस्। बाँकी समय तपाईँले सन्तान सम्बन्धी फ्यामिली प्लानिङ सम्बन्धी केही बेबी प्लानिङ सम्बन्धी यस्ता खालका काम गरेर गर्दा तपाईँलाई सबैभन्दा शुभ रहनेवाला छ तपाईँको लागि। किन भन्दाखेरि बृहस्पति ग्रह यहाँको लागि तपाईँको राशिबाट आठौँ स्थानमा जानु भनेको चाहिँ उच्च रहनु हो। कहिले रहन्छ त भन्दा यहाँलाई 83 सालमा बृहस्पति ग्रह उच्च रहने भएको हुनाले तपाईँ धनुराशि भएका प्रिय महानुभाव तपाईँ यदि सन्तान सम्बन्धी प्लानिङ अथवा फ्यामिली प्लानिङ, बेबी प्लानिङ गर्दै गर्नुहुन्छ भने प्लिज तपाईँले कुन समयको पट्टि पाटोलाई रोज्नु होला भन्दाखेरि कार्तिक पछाडिको टाइमिङलाई यहाँले मेन टार्गेट बनाएर अगाडि बढ्नु होला। कार्तिक पछाडि है, कार्तिक पछाडि यहाँलाई मङ्सिरबाट उताको टाइमिङबाट अथवा तपाईँले सके पुसमै गर्ने भयो, मङ्सिरमै गर्ने भयो होइन, पुसमै गर्ने भयो, यस्तो टाइमिङबाट यहाँको लागि मङ्सिर पुसतिरको टाइमिङबाट चाहिँ तपाईँले फ्यामिली प्लानिङ सम्बन्धीका काम कार्यहरू सोच्दाखेरि तपाईँलाई सबैभन्दा उत्तम प्रकारको उत्तम कोटिको तपाईँको लागि जुन सन्तानहरू आगमन हुन सक्ने खालको योगहरू पनि तपाईँलाई रहन सक्छ। जुन सन्तान जन्मिसकेपछि तपाईँको जीवन बदलिन सक्ने दुःख कष्ट समस्या त्यस्ता खालका वातावरण छन् भने ती कुराबाट गएर तपाईँको जीवनमा गएर त्यस्ता खालका सङ्कट, त्यस्ता खालका तनावहरू झैझमेला बिदा लिन सक्ने, तपाईँको जीवनको बढी पाटोमा जागिर खानु भएको छ भने जागिर खान सक्ने, पेसा व्यवसाय गर्नुभएको छ भने पेसा व्यवसाय गर्न सक्ने, धन सम्पत्ति भाग्यले धन तपाईँलाई ठगिरहेको बार बार थियो भने त्यस्ता खालका सन्तानहरू तपाईँलाई 2083 सालमा जन्म लिइसकेपट्टि पाटोबाट भने तपाईँलाई भाग्यले साथ दिन सक्ने खालपट्टि पाटो रहिरहेको अवस्था छ। किनभने लाग्न सक्ला, किन भन्दाखेरि यहाँको लागि जुन तपाईँले मङ्सिर महिनाबाट उताको यो फ्यामिली प्लानिङ, बेबी प्लानिङ गर्नुहुन्छ भने यस पछाडि 9 महिना भनेको यहाँको लागि तपाईँ श्रावण पर्छ र जुन टाइमिङको आसपासतिर त्यहाँ उता लागिसकेपछि बृहस्पति ग्रह चाहिँ जुन जेठबाट उता लागिसकेको उपस्थितिबाट चाहिँ बृहस्पति ग्रह परम उच्च राशिमा जाँदैछ। कर्कट राशिमा जाँदाखेरि बृहस्पति ग्रह उच्च रहने भएको हुनाले तपाईँ बृहस्पति ग्रह उच्च रहनु भनेको चाहिँ यहाँको लागि जीवनको बढी पाटोमा सम्पूर्ण प्रकारको दुःख कष्ट दरिद्र यस्ता खालका कुराहरूले गर्दा मुक्ति दिनु हो। तपाईँको जीवन बदलिन सक्ने खालको वातावरण यो मानेमा बढ्नु हो। त्यो कारणले गर्दा त्यस्ता खालका प्लानिङ गर्नुहोस्, राम्रो रहन सक्छ। बुद्धि विवेकसहित तरिकाले काम गर्न सक्छन्। सन्तानले पनि तपाईँको लागि उन्नति प्रगति गर्न सक्ने, सन्तानले गएर सपोर्ट गरिदिन सक्ने यस्ता खालका घटनाक्रम, यस्ता खालका वातावरण भने तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँले पाउँदै हुनुहुन्छ। कहिले त भन्दा 2082 सालको मामला यस्ता खालका कुराहरू फलहरू लिनको लागि ती खालका कर्महरू तपाईँ गर्दै गर्नुहोस्, तपाईँ सफल बन्नुहुनेछ। अब यहाँको लागि ऋणको स्थानमा त यहाँलाई शुक्र ग्रह छ, जुन समय तपाईँलाई मैले माथि भनेको छु मङ्सिर महिनाको 27 देखि माघ महिनाको 14 गतेसम्मको ऋणको कुरामा, स्वास्थ्य सम्बन्धीको कुरामा अथवा शत्रुको कुरामा यो मामिलामा ध्यान दिनुहोस्। बाँकी समय तपाईँले सफलै रहन सक्नुहुनेछ हैन। सातौँ स्थानमा जान्छु र सातौँ स्थानबाट यहाँलाई जुन दाम्पत्य जीवनको कुराहरू, प्रेम प्रसङ्गका कुराहरू पनि हेरिन्छन् र जुन एउटा कुरो त प्रेम प्रसङ्गको मामिलामा शनि ग्रह छ, जुन यसले पनि एउटा प्रेम प्रसङ्ग हेरिन्छ, यो स्थानले पनि यहाँबाटै हेरिन्छ र लग्नबाटै हेरिन्छ हैन। वैशाख महिनाको सम्म र जेठ महिनाको 22 गतेसम्म त मङ्गल ग्रह अष्टम स्थानमा गएर निचो हुनाले यसमा प्रेममा केही समस्याहरू त पक्का पाउनुहुन्छ। भनेपछि सुख स्थानमा शनि ग्रह छ, यो कारणले गर्दा तपाईँको लागि यो भन्न सकिन्छ कि तपाईँले जुन प्रकारको प्रेम, जुन प्रकारको स्नेहहरू दिनुपर्ने थियो, जुन प्रकारको कर्मको फलहरू तपाईँले दिनुपर्ने थियो, त्यो तपाईँले पुरा गरिरहनु भएको छैन। त्यो प्रकारको दायित्व, त्यो प्रकारको जिम्मेवारीहरूबाट तपाईँ अलिकति टाढा भइरहनु भएको उपस्थिति खालको योग चाहिँ घटनाक्रम चाहिँ तपाईँलाई 2082 सालले तपाईँलाई इन्डिकेट गर्नुहुन्छ। त्यही कारणले गर्दा तपाईँको प्रेम प्रसङ्गमा बार बार अप एन्ड डाउनहरू आइरहन सक्छ, बार बार बढी फ्लक्चुएसनहरू आइरहन सक्ने चान्सेस भए तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँको लागि रहनेवाला छ। त्यसैले गर्दा पनि तपाईँ 2082 सालको मामिलामा जीवनको बढी पाटोलाई प्रेम प्रसङ्गमा धेरै हलचलहरू आइन सक्नु अथवा दुईवटा सम्मको प्रेम प्रसङ्ग तपाईँ यदि यौन प्रकारको लेभलको बढी पाटोमा हुनुहुन्छ, त्यो प्रेम प्रसङ्गको यो मामिलालाई तपाईँले गएर जुन सेटल गर्न सक्ने खालको वातावरण कम रहन सक्छ, केही समस्याहरू केही दरारहरू आउन सक्ने चान्स भने एकदम धेरै रहने भएको हुनाले प्रेम प्रसङ्गमा सावधानीपूर्वक अगाडि बढ्नुहोस्, राम्रो रहन सक्छ। भनेपछि यहाँलाई सातौँ स्थान के सम्बन्धी आओस् भन्दाखेरि सातौँ स्थान यहाँको लागि जुनमा चाहिँ बुधको घर हो, तर पनि यहाँ देवगुरु बृहस्पति रहनुले भनेको बृहस्पतिले यहाँको लागि जुन ठाउँमा दृष्टि दिएको छ त्यो ठाउँ चाहिँ घर बदल्न सक्छ, घरमा आमूल प्रकारको परिवर्तन आइदिन सक्छ, एउटा आम्दानीको पट्टि पाटोको वृद्धि रहन सक्छ हैन। आय आम्दानीको बादरमा तपाईँलाई भएको थिएनन्, सबैतिरबाट रोकिएका परिस्थिति थिए, कुन ढङ्गबाट आय आम्दानीका बादरलाई जोड्न सक्ने, कमाउन सक्ने, कसरी आफ्नो लाइफलाई सेटल गर्न सक्ने भन्ने खालका चिन्तनको पट्टि पाटो छन्, त्यो विषयवस्तुहरू यसले राम्रो तरिकाले समाधान गर्नेवाला छ। अर्को मान सम्मानका योगमा गएर दृष्टि देख्नेछ, लग्नमा देख्नेछ, शिर तपाईँको शैली पनि ठाडो बन्न सक्नेछ, मान सम्मानकैपट्टि पाटोमा वृद्धि रहन सकिन्छ। कुन लेभलको पट्टि पाटोमा सङ्घर्ष गर्दै थिएँ, कुन लेभलमा आइछु भन्ने पट्टि पाटोले तपाईँले फर्केर हेर्नुपर्ने परिस्थिति घटनाक्रमहरू तपाईँ धनुराशि भएका प्रिय मानवहरू तपाईँले रहँदै हुनुहुन्छ, तपाईँले त्यस्ता खालका कुराहरू पाउँदै गर्नुहुनेछ। भने अर्को पराक्रम स्थानमा दृष्टि देखिनेछ। पराक्रम स्थानमा दृष्टि दिँदाखेरि काम कार्यहरूले पराक्रम, दाजुभाइ, इष्टमित्र, साथीभाइ सबै कुराहरूबाट तपाईँ सपोर्टेड खालको वातावरणबाट तपाईँ अगाडि बढ्ने र तपाईँ त्यो ढङ्गबाट सफल बन्ने तपाईँ धनुराशिको भएका प्रिय मानव तपाईँले रहँदै हुनुहुन्छ। 2082 सालको मामिलामा तपाईँ यदि धनुराशि भएका प्रिय मानव तपाईँ यदि विवाह बन्धनको पट्टि पाटोमा जोडिन चाहनुहुन्छ भने यहाँको लागि चाहिँ मङ्सिर महिना र साउन महिना त विवाह हुने कुरो भएन र मङ्सिर महिना पनि तपाईँले विवाह हुने कुरा तपाईँको लागि चाहिँ मिल्दैन, जोड्दैन। बाँकी समय तपाईँलाई राम्रो रहन सक्छ। विवाह बारी बन्धनको लागि चाहिँ तपाईँलाई जोडिन सक्ने समय परिस्थितिहरू तपाईँलाई विद्यमान छन्। र तपाईँ यदि धनुराशि भएका प्रिय मानवहरू 2082 सालको मामिलामा तपाईँ जुन व्रतबन्ध गराउनुहुन्छ भने व्रतबन्ध पनि तपाईँलाई मङ्सिर महिनामा जोड्दैन र तपाईँको लागि चाहिँ 2082 साल चाहिँ व्रतबन्ध जोड्ने वर्ष त हो, तर मङ्सिर महिनामा जोड्दैन, जुन श्रावण महिना जोड्ने कुरा भएन। बाँकी समयमा तपाईँको आफ्नो यो त एउटा राशिको नियमबाट हो, अथवा तपाईँको जन्मेको महिनाबाट पनि आफ्नो महिनाले एक मान्दाखेरि गएर 8 12 चाहिँ तपाईँलाई जोड्दैन है। यो कुराको ध्यान दिनुहोस्। कतिपय कुरा तपाईँलाई चाहिँ जोड्ने वर्ष छ, कुन महिना जोड्छ, के जोड्छ, नजिकको योग्य ज्योतिषीसँग सरसल्लाह लिएर अगाडि बढ्नुहोस्। अहिले त यस्तो खालको ट्रेन्ड पनि बनेको छ, जुनसुकै महिना पनि गएर जुर्छ भन्ने खालको बढी पाटोहरूमा कर्मकाण्ड सम्बन्धीका ब्राह्मणहरूले त्यस्ता खालका कुराहरूलाई गएर भ्रमको खेती गर्दै गर्नुहुन्छ। यदि तपाईँले आउँदैन भने जानुहोस्, सिक्न जानुहोस्, र यदि आउँछ भने तपाईँले राम्रो प्रकारको ज्योतिषीयपट्टि पाटोको कुन प्रकारको जुन सल्लाह हो, कुन प्रकारको दायरा दिनु हो, तपाईँले दिन सक्ने भनेको यो ब्राह्मण भनेकै यो ब्रह्माण्डको ज्ञान राख्नु हो। तपाईँ यस्ता कुराको यो मामिलामा ध्यान दिनु होला। अरूलाई त्यो प्रकारको आफूले अल्प ज्ञान तपाईँ आफूमा छ भने सिकेर अगाडि बढ्नुहोस् र त्यही ढङ्गबाट ज्ञान दिनुहोस्, छैन भने तपाईँलाई जाने होइन, मैले बरु फलानामा सोचेर दिन्छु भने गर्नुहोस्। र नजानेका कुराहरू, थाहा नभएका कुराहरूलाई गएर तपाईँ आफ्नो घमण्डता अकर्मण्यताले तीहरूका काम नगर्नु होला। आम भक्तजन तपाईँका जुन भक्तजनहरू हुन्छ नि, तपाईँलाई शुभचिन्तकहरू हुनसक्छ नि, जो तपाईँले काम गर्दै गर्नुहुन्छ नि, त्यस्ता खालका कर्मकाण्ड सम्बन्धी ब्राह्मणहरूलाई गरेको फलले तपाईँको जीवन भर्दा बिग्रिन सक्छ। तपाईँको जीवनमा ती त्यस्ता पुरुषार्थका कुराहरू क्षीण हुन सक्छन्। किनभने पुरुषार्थ भन्ने कुराहरू, पुण्य पारमिता भन्ने कुराहरू पैसाले किनेर किन्न पाइन्न। त्यस्ता कुरामा तपाईँ ध्यान दिनुको लागि सचेत गराउन चाहन्छु। यदि आम यो भिडियो हेरिरहनु भएको छ भने तपाईँहरूले एकदम धेरै विचार गर्नुहोस्, के कारणले जुर्यो, के कारणले जुरेन, कसो हो के हो, एउटाको कुरा मात्रै नखानु होला। एक दुईजनाको कुरा खाएर सल्लाह सुझाव लिएर अगाडि बढ्नको लागि निर्देशन अथवा त्यो अनुरोध विनय गर्न चाहन्छु तपाईँ धनुराशि भएका प्रिय महानुभावहरूको लागि। यहाँको लागि यो वर्षको बढी पाटोले भाग्यमा एउटा नयाँ प्रकारको आयाम लिने आउनेवाला छ। यसभन्दा अगाडिको बढी पाटोमा नगरेको कर्म, नगरेको ठाम, नयाँ ठाम, परिचयको बढी पाटोबाट तपाईँ अगाडि बढ्नुपर्नेछ। धर्म कर्म अध्यात्मलाई तपाईँले केही हदसम्मको बाटोबाट पनि तपाईँ सामना गरेर अगाडि बढ्नुहुनेछ। कामको जागिरको पट्टि मामिलामा तपाईँ जागिर पाउने वर्ष छ, जुन कुराहरू मैले माथि पनि भनिसकेको छु। जागिर पाउनु भएको छ भने जागिर पाउनुहुन्छ, जागिर खाइरहनु भएको छ भने त्यसमा परिवर्तनको वर्ष भनेको छ। केही मान सम्मान रहन सक्छ, केही वृद्धिहरू हुन सक्छन्, कुनै कुनै प्रकारको परिवर्तनको वर्ष तपाईँलाई भनेको छ। आय आम्दानी ढोकाहरू तपाईँलाई आउन सक्ने चान्सेस भनेको छ। सातौँ स्थानको देवगुरु बृहस्पति, यो सातौँ स्थानको देवगुरु बृहस्पतिले तपाईँलाई कस्ता खालको परिवर्तन बनाउन सक्छ भन्दाखेरि यो स्थानमा बृहस्पति रहनुभएको अध्यात्मको पट्टि पाटोमा झुकाव जान सक्छ तपाईँको लागि। यसले यो स्थानमा बृहस्पति रहनुभएको वास्तु सम्बन्धीको घरको यो कोठा मिलेन अथवा यो कुरा मिल्यो यो मिलेन हुन्छ नि, वास्तु सम्बन्धी कतिपय स्टडीहरू गर्नको लागि यसले धेरै पट्टि पाटो बनाउन सक्छ। भनेको धर्म कर्म र अध्यात्म ज्योतिष यस्ता तन्त्र कतिपय कुराको पट्टि पाटो हुन सक्छन्। यस्ता कुराहरूले तपाईँलाई जोडेर अगाडि बढ्न सक्ने एउटा महत्त्वपूर्ण परिस्थिति, महत्त्वपूर्ण प्रकारको घटनाक्रमहरू तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू तपाईँले पाउँदै हुनुहुन्छ, तपाईँले गर्दै हुनुहुन्छ। त्यो मानेमा पनि तपाईँको लागि सबैभन्दा परिवर्तनको वर्षको रूपबाट लिन सकिन्छ। त्यसले गर्दा तपाईँ कुनै पनि प्रकारको प्लेटफर्म हुनुहुन्छ नि, डिजिटल प्लेटफर्मदेखि लिएर तपाईँ जुनसुकै प्रकारको काम कार्यक्रमको लागि तपाईँलाई सबैभन्दा सफलता दिन सक्ने एउटा चान्सेस, सफलता दिन सक्ने वर्षको रूपबाट तपाईँलाई लिने गरिन्छ। अब यहाँको लागि बताउन चाहन्छु मङ्गल ग्रहले कसरी गोचर गर्दैछ र कुन टाइमिङको बढी बाटोमा ध्यान दिनुपर्छ, कुन टाइमिङ तपाईँलाई सबैभन्दा बढी राम्रो छ भन्ने यहाँको बढी पाटोको जानकारी गराउन चाहन्छु। किन मङ्गल ग्रह त यहाँको लागि एउटा व्यय स्थानको मालिक हो, अर्को पञ्चम स्थानको मालिक हो, पञ्चम स्थानको विद्या बुद्धि विवेकसँग जोडिएको प्लानेट पनि भएको हुनाले यसले तपाईँको जीवनको बढी पाटोमा महत्त्वपूर्ण असर प्रभाव पार्ने गर्दछ। मङ्गल ग्रहले हाम्रो शरीरको बढी पाटोमा हेर्दा ब्लड सर्कुलेसनको प्रतिनिधित्व पनि यसले गर्न सक्ने हुन्छ र त्यसले गर्दा ती कुराको बढी पाटोमा तपाईँले ध्यान दिनुपर्ने परिस्थिति रहन्छ। भने यहाँको लागि साउन महिनाको 11 गतेसम्म भने मङ्गल ग्रह चाहिँ कहाँ रहँदैछन्? जेठ महिनाको 22 गतेबाट भनेको नवौँ स्थानमा रहँदैछ। नवौँ स्थानमा मङ्गल र केतु ग्रह सँगसँगै रहनु भनेको केही जीव जनावरहरू, कतिपय कुराहरू, किरा फट्याङ्ग्रा कतिपय कुराहरू हुन सक्छन्, कीट पतङ्गहरू, विषाला मुसा किरा यस्ता कतिपय कुराहरू हुन सक्छन्। यस्ता जीवजन्तुहरूबाट अलिकति भय रहन सक्छ, जीवजन्तुले हान्न सक्छन्, टोक्न सक्छन्, डस्न सक्छन्। के कुराको सानो केही चिजले टोक्दा पनि तपाईँलाई एलर्जीहरू हुन सक्छन्। यो कुरामा ध्यान दिनुपर्ने परिस्थिति छ। जेठ महिनाको 22 गतेबाट साउन महिनाको 10 गतेसम्मको पाटोमा तपाईँ ध्यान दिनुहोला। ब्लडहरूलाई बेला बेला चेकअप गराउँदै लानु होला होइन। आगो जन्ने चिजहरू हुन सक्छन्, तपाईँको घर परिवार फ्यामिली कतिपय कुरामा केही विस्फोटहरू हुन सक्ने यस्ता खालको चान्सेस चाहिँ तपाईँको लागि कहिलेसम्म रहन्छ त भन्दाखेरि यहाँको लागि साउन महिनाको कहिलेसम्म ठ्याक्कै तपाईँको लागि चाहिँ भाद्र महिनाको 27 गतेसम्म चाहिँ तपाईँलाई रहनेवाला छ। किन भन्दाखेरि जुन यहाँको लागि साउन महिनाको 10 गतेबाट त्यसै गरी भाद्र महिनाको 27 गतेसम्म जुन मङ्गल ग्रह कर्मस्थानमा रहँदैछ, कर्मस्थानमा मङ्गल ग्रह सबैभन्दा राम्रो खालको फलहरू दिने भएको हुनाले काम त गर्नुहुनेछ, काम गर्नुहुनेछ, तपाईँ रिसाउनु पनि एकदम धेरै कम रिसाउन सक्ने यहाँ चान्सेस छ। तर तपाईँ रिसाउनु भयो भने स्थितिमिति तपाईँ एकदम धेरै शान्त हुँदैन हुने, एकदम आक्रामक हुने, क्रूर हुने होइन, यस्तो खालको वातावरणबाट तपाईँ अगाडि बढ्ने खालको समय चाहिँ तपाईँलाई बनेको अवस्थाहरू चाहिँ जरुरी छ। भनेपछि यहाँलाई के रहन्छ भन्दाखेरि सुख स्थानमा शनि ग्रह, दशौँ स्थानमा मङ्गल ग्रह रहँदा चाहिँ परम विस्फोटक योगहरू रहने हुन्छन्। मङ्गल ग्रह यो स्थानमा रहँदा के छ, यहाँ पनि आठौँ स्थानमा यहाँ दृष्टि देख्ने भनेकोले फायर त तपाईँको घर बिग्रिन सक्छ। यो खालकोपट्टि पाटोमा तपाईँ धनुराशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यदि जन्मपत्रिकाकोमा तपाईँको लागि खराब टाइमिङहरू हात चलेको छ वा तपाईँ दाम्पत्य जीवन होस् वा त कुनै पनि प्रकारको कारोबारहरू लेनदेन विषयवस्तुकोपट्टि पाटोमा झै झमेला तकलिफका सामना गरिरहनु भएको परिस्थिति छ, विवादको पट्टि पाटोहरू बनिरहेको परिस्थिति थियो, यी कुराको मामिलामा तपाईँलाई बनिरहेको परिस्थिति छ भने चाहे दाम्पत्य जीवन हुनसक्छन्, चाहे तपाईँको कारोबार लेनदेनका कुराहरू हुन सक्छन् अथवा सरसापटका कुराहरू हुन सक्छन्, कुनै पनि प्रकारको घटनाक्रममा इस्युहरू लेनदेन सम्बन्धी जोडेका काम कार्यले विवादका रूपहरू लिन सक्ने, मुद्दा मामिला झै झमेला यो लफडा अड्डा अदालत यस्ता खालका कुराहरू पनि सामना गर्न सक्ने सम्भावना छन्। विचार गरेर अगाडि बढ्नुहोला, तपाईँ तब मात्र सफलता हासिल गर्न सक्नुहुनेछ। यहाँको लागि त्यसै गरी भाद्र महिनाको 28 गतेबाट कार्तिक महिनाको 9 गतेसम्म मङ्गल ग्रह जुन कहाँ रहँदैछ, लाभ स्थानमा रहने भएको हुनाले इन्कमको बाटोमा रहन सक्नु, खेलकुद यहाँको लागि जुन कुनै प्रकारका काम कार्यको पाटोमा तपाईँ एकदम धेरै अगाडि बढ्ने साहस हुने, IT engineering टेक्नोलोजीको पाटो, यस्ता विषय वस्तुको पाटोमा सफलता रहने, मेडिकल लाइन सम्बन्धीका विषयवस्तुमा तपाईँले सफलता पाउन सक्ने चान्सेस तपाईँलाई एकदम धेरैभन्दा धेरै बढेको अवस्था छ। त्यसै गरी यहाँको लागि चाहिँ कार्तिक महिनाको 10 गतेदेखि मङ्सिर महिनाको 20 गतेसम्म मङ्गल ग्रह 12औं स्थानमा रहन्छन्, जहाँ आफ्नै घरमा रहने भएको हुनाले। तर पञ्चम स्थानको मालिक आठौँ स्थानमा जाँदैछन् आफ्नो घरबाट यहाँ गन्दा चाहिँ, तर 12औं स्थानमा मङ्गल ग्रह छ। भनेपछि यसले के अर्थ छ भन्दाखेरि कुनै न कुनै प्रकारको तपाईँ यदि एक्टिभिटिज बलसँग शारीरिक सँग जोडेका काम कार्यहरूले गर्दाखेरि तपाईँलाई अलिकति बढी यसले धेरै त्यस्ता खालका कुराहरूलाई तपाईँ जोड्नु पर्ने परिस्थिति छ। खेलसँग सम्बन्धित विषयमा तपाईँ सफलताहरू पाउनुहुनेछ। मनोरञ्जन सम्बन्धीका विषयमा तपाईँ ध्यान जानुहुनेछ। ट्राभल सम्बन्धी कतिपय कुराहरू हुन्छ नि, घुमफिर यस्ता कुरामा गएर तपाईँ ध्यान आकर्षण रहन सक्ने सम्भावना छ भने विवादको बढी पाटोमा त्यसले अलिक भरसक पार्न सक्छ, कुरामा पनि ध्यान दिनुहोला। त्यसै गरी यहाँको लागि मङ्सिर महिनाको 21 गतेबाट पौष महिनासम्म चाहिँ मङ्गल ग्रह लग्नमा रहँदैछ। यहाँको लागि के छ, 12औं स्थानको मालिक लग्नमा आउनु, पञ्चम स्थानको मालिक लग्नमै जानु भनेको चाहिँ तपाईँलाई वैदेशिक सम्बन्धीका योहरू कुनै पनि प्रकारका बाहिरतिरबाट तपाईँको आफ्नो कर्मभन्दा बाहिरकातिर यो मामिलाबाट सेक्टरभन्दा फरकतिरबाट सोध्दै नसोचेको ठाउँबाट तपाईँले सफलताहरू पाउन सक्ने चान्सेस भने एकदम धेरैभन्दा धेरै रहिरहेको अवस्थाहरू चाहिँ तपाईँ धनु राशिको जीवनमा पाउन सक्नुहुनेछ। त्यसै गरी यहाँको लागि कहिलेबाट माघ महिना फागुन महिनाको जुन 10 गतेसम्मको मामिला चाहिँ मङ्गल ग्रह दोस्रो स्थानमा रहेर उच्च रहँदैछ भनेको भोलिकोपट्टि पाटो स्ट्रङ रहन सक्नुहुन्छ। जे बोल्नुहुन्छ त्यो पुग्न सक्छ होइन, अथवा तपाईँ फसेको धन छ उठाउन सक्ने सम्भावना छ। अरू कसैलाई सुझाव सल्लाह अर्थी उपदेशहरू यी यावत कुरा दिएर पनि तपाईँ लोकप्रिय रहन सक्ने यहाँकोपट्टि पाटो रहन सक्छ। बोलेर खान सक्ने यहाँका यो फिल्डकोपट्टि पाटो डिजिटल प्लेटफर्महरू युट्युब सामाजिक सञ्जाल ज्योतिष कतिपय कुरा यो मामिलामा भने तपाईँ सफलताहरू पाउन सक्ने यहाँको चान्सेस एकदम धेरैभन्दा धेरै रहिरहेको अवस्था छ। त्यसै गरी फागुन महिनाको 11 गतेबाट चैत महिनाको 18 गतेसम्म चाहिँ मङ्गल ग्रह र राहु ग्रह तेस्रो स्थानमा चाहिँ रहेर यहाँको लागि रहनु भनेको चाहिँ के रहेछ भन्दाखेरि अङ्गार योगहरू बनिँदैछ। केही कुराहरू तपाईँले ध्यान दिनुपर्ने परिस्थिति छ। तपाईँलाई घाँटीभन्दा यो घाँटीभन्दा पछाडिको भागहरूको पाटो श्वास प्रश्वासमा ध्यान दिनुहोला। श्वास प्रश्वासलाई पनि विचार गर्नुपर्ने परिस्थिति रहन सक्छन्। भाइहरूसँग विवादहरू आउन सक्छन्, दाजुभाइका विषयवस्तुको पाटो समस्या बढ्न सक्छ। मङ्गल ग्रहले भाइ हेरिन्छन्, यो कुरामा ध्यान दिनुपर्ने परिस्थिति छ। ब्लडहरू बेला बेलामा चेकअप गराउँदै जानु होला। जुन यहाँको लागि के हुन्छ अर्को भन्दाखेरि तपाईँले कान सम्बन्धीको कुरामा समस्या आउन सक्छ, कान सम्बन्धी बन्न सक्छन्, आँखा फरफराउन सक्ने कुनै प्रकारका समस्याहरू आउन सक्ने भएको हुनाले यो कुरामा तपाईँ ध्यान दिनुपर्ने, सावधानीपूर्वक अगाडि बढ्नुपर्ने। बेला बेला आफ्नो ब्लडहरूलाई कस्तो अवस्थामा छ, के छ, प्रेसर हाई लो, यी सबै कुरालाई चेक गर्दै अगाडि बढ्नुहोस्, राम्रो रहन सक्छ। तर फेरि यहाँलाई चैत महिनाको 19 गतेबाट मङ्गल ग्रह चाहिँ जुन मीन राशिमा जाने भएको हुनाले मङ्गल ग्रह चाहिँ चतुर्थ स्थानमा चाहिँ यहाँको लागि शनि र मङ्गल सँगसँगै गरेर बस्नाले 20 पटक यो रहनु भनेको फागुन महिनाबाट यहाँलाई चैत महिनासम्मको पट्टि पाटोमा चाहिँ तपाईँलाई केही विस्फोटकहरू, केही ग्रहको प्रभावहरू, अलिक द्वन्द्वहरू, विवादहरू, लफडाहरू खालका योहरू रहने भएको हुनाले खाइरहेको पेसा व्यवसाय जागिर कतिपय कुराको मामिलामा पनि समस्याहरू आउन सक्ने चान्सेस छ। त्यो कारणले पनि तपाईँ सावधानीपूर्वक अगाडि बढ्नु होला। तपाईँले यो वर्षको मामिलामा आफ्नो कुलदेवताको लागि सबैभन्दा महत्त्वपूर्ण तरिकाले गरेर जुन ध्यान दिनु होला। कुलदेवताको नाममा जल चढाउँदै चढाउँदै अगाडि बढ्नु होला। यो अर्को कुरा के भन्दाखेरि मङ्गलको दिन माछा मासुहरू सकभर नखाइदिनु होला। शनिबारको दिन माछा मासुहरू नखाइदिनु होला। दृष्टिविहीनहरूलाई तपाईँले आँखा नदेखिने वृद्ध असहाय आश्रमहरूलाई चाहिँ यहाँले भोजन ग्रहण गराइदिनु होला, बाटो क्रस गराइदिनु होला। यो कुरा गर्दा राम्रो रहन्छ। आफूभन्दा सानो मान्छे भाइहरूसँग तपाईँले सकभर यहाँको लागि चाहिँ जुन मङ्गलबारको दिनमा आफ्नो दाहिने हातमा रक्षाबन्धनहरू बाँड्नु होला, बाँध्नु होला वा मन्दिरको पुजारीबाट बाँध्नु होला यदि तपाईँको भाइहरू हुनुहुन्न भने। यहाँको लागि चाहिँ तपाईँ 2082 सालको यो मामिलामा तपाईँ आफ्नो जन्मपत्रिकामा के कस्तो अवस्थामा ग्रह गोचर बनेको अवस्था छ ती कुराहरूमा महत्त्वका अर्थहरू राख्ने गर्दछन्। तपाईँ यो खालको बाटोमा के कुरामा ध्यान दिनुहोस् भन्दाखेरि तपाईँले मोती धारण सकभर गर्दै नगर्नु होला होइन। र यहाँलाई 2 महिनामा साउन महिना र मङ्सिर महिना विचार गरेर अगाडि बढ्नु होला। तपाईँको लागि यो मामिलामा आफ्नो ग्रहलाई आफ्नो बलियो बनाउनको लागि आफ्नो पहेँलो कपडा, आफ्नो शरीर बराबरको, आफ्नो हाइट बराबरको कपडाहरू दान गर्दा अझ विशेष प्रकारको फलहरू मिल्नेवाला छ। तपाईँले यो वर्षको मामिलामा चाहिँ हनुमान चालिसाहरू पाठ गर्दै गर्नुहोला। आफ्नो जन्मपत्रिकाको ग्रह दशाहरू योपल्ट अलिकति स्वस्ति शान्ति पनि गराउँदै अगाडि बढ्नुहोला। यी सबै कार्य गर्दा तपाईँलाई सफलता मिल्नेछ। कालो कपडाहरू तपाईँले भरसक धारण गर्दै नगर्नुहोला। तपाईँले यहाँको लागि 8 अङ्क 9 अङ्कहरू सकभर युज गर्दै नगर्नुहोला, त्यो तपाईँलाई सबैभन्दा अशुभ छ। सबैभन्दा शुभ अङ्क कति छ भन्दाखेरि 3 अङ्क 6 अङ्क चाहिँ तपाईँलाई सबैभन्दा बढी शुभ छ। सबैभन्दा 6 अङ्क 3 3 6 चाहिँ यहाँको लागि सबैभन्दा शुभ छ र 8 अङ्क 4 अङ्क सबैभन्दा बढी घातक छ। 9 अङ्क पनि केही हदसम्मको मामिलामा तपाईँलाई सफलता, केही हदसम्मको मामिलामा असफलता अथवा 50-50 रहेको छ। भनिसकेपछि यहाँलाई अरू बाँकी समय तपाईँलाई सबैभन्दा सफलताहरू प्राप्त रहन सक्ने चान्स नै तपाईँलाई रहिरहेको अवस्थाहरू छ। यदि मसँग तपाईँ जन्मपत्रिकाहरू हेराउन चाहनुहुन्छ मेरो अनलाइन नम्बरमा तपाईँले मलाई एसएमएसहरू गर्न सक्नुहुन्छ। यो अनलाइन नम्बर हो तपाईँको लागि, अनलाइनबाटै सेवा सुविधाहरू लिन चाहनुहुन्छ। मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यसलाई अहिलेसम्म सब्सक्राइब गरिदिनु भएको छैन भने प्लिज यसलाई सब्सक्राइब गरिदिनु होला। यसलाई सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। प्लिज लाइकको टार्गेट छ, लाइक गरिदिनु होला, धेरै न धेरै माझमा पुर्याइदिनु होला। तपाईँको माझमा अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा म ज्योतिषी कल्की पोखरेल उपस्थित हुने छु। तबसम्मलाई मलाई बिदा दिनुहोस्। हवस्, नमस्कार, शुभ दिन, जय होस्।